तपाईँले वीरेश दादाको वचन मैले सापट्टि लिएँ। तपाईँले नेपालमा बसेर के लछार पाटो लाउनु भएको छ, प्लिज तपाईँ भिडियोमा आएर भन्नुहोला। हामीले भन्दा बढी तपाईँले गर्नुभएको रहेछ भने प्रत्येक व्यक्तिले यहाँ खुट्टा ढोक्छ तपाईँको। ल आउनुहोस्, भिडियोमा आउनुहोस्। जे पनि बोल्ने, त तिमी भनेर बोल्ने तपाईँले छोरीचेली दाजुभाइलाई चिन्नु भएको छ? यहाँ को को हुनुहुन्छ? तपाईँ यस्तो गरेर चाहिँ भिडियोमा आउनु नसक्ने, तपाईँ आउनुहोस् न भिडियोमा। म नेपालमा छु कि अमेरिकामा छु कि नेपालै बेचेर बसेको छु कि नेपालमा तपाईँले भन्दा सयौँ गुणा बढी काम गरेर देखाएको छु कि तपाईँले भुक्ने भन्ने हामीलाई को तपाईँ? आउनुहोस् त भिडियोमा। छ दम छ, तागत छ? तिमी रे भुकिस रे, ओहो हो हो। अनि तपाईँ ठुलो यहाँ त 300 जनामा तपाईँको औकात, चुप बस्नुहुन्छ त? आउनुहोस् भिडियोमा तपाईँ। तपाईँलाई औकात देखाउन हामीलाई पनि आउँछ अङ्कल, बुझ्नुभयो? तपाईँले जस्तो भुक्ने भन्दैनौँ हामी। तपाईँ डग हुनुहुन्छ होला, अरूलाई डग देख्नुभयो, तर मेरो यहाँ 241 जना मुटुहरू सबै एकदमै इन्टेलेक्चुअल र एकदमै राष्ट्रप्रेमी हुनुहुन्छ, तर I don't know who you are। आउनुहोस् भिडियोमा। हामी सबैजना फ्यामिली हौँ, तर I don't know who you are। तर तपाईँ पनि मानव हो, देशलाई माया गर्नुहुन्छ र सोचिन चाहनुहुन्छ, राम्रो व्यक्ति बन्न चाहनुहुन्छ भने फेरि पनि last advice, please turn on your camera। Thank you।
होइन, अब यो यस्तो हुन्छ, यहाँ सुन्नु न।
वीरेश दाई, हामी यस्तो यस्तो मान्छेलाई
लाइभमा यो तपाईँले हात र औँला अलिक उठाएर कुरा गर्नु भने लाइभ ब्यान्ड हुन सक्छ। यो चाहिँ मैले तपाईँलाई रिक्वेस्ट गरेँ होइन। अब हामी अनुराग सरकै मुखबाट सुन्न चाहन्छौँ, उहाँ हामीभन्दा अग्रजै हुनुहुन्छ होला उमेरले चाहिँ होइन, उमेरले चाहिँ है। त्यो भएको कारणले उहाँले नेपालमा बसेर के त्यस्तो गरिरहनु भएको छ नेपालको लागि हामी सुन्न चाहन्छौँ क्या। उहाँले त्यो प्रश्नहरूलाई तेर्स्याउँदै गर्दा आफूले एन्सर दिनुपर्छ भनेर बुझ्नु पर्यो भन्ने चाहिँ मेरो कुरा हो र हामी अनुराग सरको मुखबाट त्यो सुन्न चाहन्छौँ। ल भन्नुहोस् अनुराग सर, तपाईँले नेपालमा बसेर नेपालको लागि के के गरिरहनु भएको छ हामी नेपाली दाजुभाइलाई बुझाइदिनुहोस्। हामी पो तपाईँभन्दा कम छौँ कि गरेका छैनौँ कि होइन? तपाईँले यो प्रश्न हामीतिर तेर्स्याउँदै गर्दा तपाईँले एन्सर दिनु भने धेरै राम्रो होला जस्तो लाग्यो है अनुराग सर। यो किन भन्दा प्रश्न त आउँछ हेर्नुहोस् होइन, प्रश्न आइसकेपछि जवाफ पनि दिनुपर्छ भन्ने चाहिँ लाग्छ। तपाईँ यति सचेत नेपाली हो भने भन्नुहोस्, हामी पनि फर्केर भोलि नै झोला बोकेर आउँछौँ, तपाईँभन्दा कम काम गरेका छौँ। ल।
अनुरागको के अड्क्यो घाँटीमा?
बेहोरा हुनु
तपाईँले हात नटढाउनु भने झन् लाइभमा
ठाउँमा आएर हामी सबैलाई कुकुर बनाएर अनि उहाँ मात्रै हुनुहुन्छ नेपाली, हामी नेपाली होइन। अनि 35-35 वर्षसम्म चाहिँ देश लुटेको अझै थाहा पाउनु भएन। छि छि, ठिक्क मेरो जिन्दगी, मेरो जिन्दगी भन्ने हो कि हाम्रो नेपालीहरूको जिन्दगी भन्ने हो कि, म त केही पनि भन्न सकेन यार। म त स्तब्ध भएँ यो शब्दले। फेरि म्युट बसेपछि फेरि बोल्ने पनि होइन, झर्ने पनि होइन। आउनु न बहस गर्ने यार। ओ अनुराग पौडेल,
लक्ष्मी म्याडम पनि म्युटमा हुनुहुन्छ। म्युट
आउनु न, बोल्न आउनु न हो अनुराग सर, हामी पनि बोल्छौँ क्या हजुरसित। हजुरभन्दा चाहिँ धेरै घुमेका पनि छौँ, देखेका पनि छौँ। यस्तो एउटा छोरी छोराहरूले चाहिँ एउटा चाहिँ दुईटा केटाकेटी हुर्काउन नसक्ने देशमा अवस्था आइसक्यो। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ र अझै पनि चाहिँ काङ्ग्रेस र एमाले मेरै पार्टी हो, यो रासपाले के गर्छ?
उहाँको यसो यो फोटो हेर्दा चाहिँ राजा चाहिन्छ देश बचाउनलाई भन्ने जस्तो हुनुहुन्छ, तर आजै देखेको हो, म जान्दिनँ। उहाँको यसो बोली सुन्दा
राजा चाहिन्छ, ऊ चाहिन्छ, त्यो पछाडि फर्किन सकिँदैन, किनभने राजाको पालो चाहिँ उहाँले भन्दा बढी मैले भोगेको छु। सुन्यो लक्ष्मी, राजाले भन्दा राजाको सबै भोगेको छु, राजाको आन्दोलनमा हिँडेको छु, कम्युनिस्टको आन्दोलनमा हिँडेको छु, सबै हिँडिसकेँ म।
होइन, अब अनुराग सरको मुख बन्द भयो यति प्रश्न उहाँतिरै तेर्सेपछि, उहाँसँग जवाफै छैन भन्ने कुरा बुझिसकेँ मैले। त्यो भएको कारणले गएर हेर्नुहोस्, हाम्रा प्रोफाइलहरूलाई निहाल्नुहोस्, गुगलमा सर्च गर्नुहोस्, नामहरू सर्च गर्नुहोस्, को मान्छेहरू बसिरहेछन्, कसरी चाहिँ उनीहरूले काम गरिरहेछन् भन्ने कुराहरू, त्यसपछि आएर प्रश्न गर्नु होला है त। ल अनुरागजी, धन्यवाद तपाईँको प्रश्नको लागि।
अब म माधुरीजीले रेडी भएर बसेर, सरी।
अनुरागजी, तपाईँले यस्तै बोल्नुहुन्थ्यो होला, थाहा पाउनु भएन होला सायद, भुक्ने तिमीहरूको ठुल्ठालु पल्टिने भनेर अरू लाइभमा भन्नुभयो होला, अथवा घरमा यस्तै बिहेभियरहरू, स्पिचहरू अथवा वक्तित्वहरू दिनुहुन्थ्यो होला। यहाँ चाहिँ खबरदार, यहाँ भनेको देश र समाजको लागि, मानवताको लागि तपाईँ राजावादी नै हुन पाउनुभयो, माओवादी नै हुन पाउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हुन पाउनुभयो। सबैभन्दा बढी देश र समाजलाई माया, चिन्तन र चासो गर्ने आदरणीय व्यक्तित्वहरूको यहाँ भेला हुन्छ। कोही अमेरिकादेखि हुनुहुन्छ, कोही जापानदेखि हुनुहुन्छ, कोही दुबई कतारदेखि हुनुहुन्छ, कोही अस्ट्रेलियादेखि हुनुहुन्छ, कोही क्यानाडादेखि, नेपालदेखि सबैजना हुनुहुन्छ है।
होइन,
त्यही भएर तपाईँले चाहिँ यहाँ आएर भुक्ने भन्दै गर्दा तपाईँले पनि नभुक्दिनु होला। हामी त मान्छे हो, हामी त बोल्ने गरेको छौँ, स्पिच दिने गरेका छौँ, हामी चाहिँ भुक्दैनौँ। तपाईँ पनि यस्ता अभिव्यक्तिहरू नदिनु होला, तपाईँकै राम्रोको लागि। तपाईँ पनि एउटा राम्रो नेपाली भएर जहाँ जाँदा पनि 300 जनालाई स्वागत गरेको ठाउँमा तपाईँलाई पनि स्वागत गर्न पाइयोस् भन्दै मेरो प्यारो साथी माधुरीजीलाई चाहिँ म 2 मिनट टाइम दिन चाहन्छु। जय होस्।
हजुर नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद। अब यो त अब हामीलाई बानी परिसक्यो जस्तो पनि लाग्छ क्या, यस्तो यो एक दुईवटा यस्तो यस्तो आएन भने फेरि के गर्ने र भने जस्तो, आज किन आएन भने जस्तो सरप्राइज पो हुन्छ कि भने जस्तो पनि लाग्न थालिसक्यो क्या। हर दिन यस्तै कुराहरू भनिराखेको हुन्छ, यो नगरिदिनु त्यो नगरिदिनु, यसो गरौँ उसो गरौँ भनेर भनिराखेको हुन्छ। अनि मलाई I don't think so उहाँ चाहिँ फर्स्ट टाइम कुनै लाइभमा छिर्नु भएको होला जस्तो पनि लाग्दैन, किनभने टिकटक प्रोफाइल उहाँले पनि राख्नु भएको छ, म भिजिट गरेँ उहाँको प्रोफाइल होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब सबैले भनिहाल्नुभयो, हामीभन्दा चाहिँ तपाईँको अलिकति अनुभवी नै मान्छे हुनुहुन्छ, उमेरले पनि अलि हामीभन्दा सिनियरै हुनुहुन्छ। तर नेपालमै बसेर हो त, त्यसो भएदेखि उहाँले सभ्य हुन अझै पनि नसिक्नु भएको, त्यो पनि त पोइन्टको कुरा होला नि त। ल हामीले गरेको कुरालाई कुरा
हामी त विदेश बसेर अर्काको टोयलेट सफा गरेर मेहनत गरेर।
अनि विदेशी हामीहरूलाई तिमीहरूले के गरेको छौ भनेर भन्नुहुन्छ भने प्योरली हिसाबमा एउटै मात्रै हामीहरूले तपाईँहरू जस्तो मान्छेलाई सभ्य बनाउने कोसिस गरेको छौँ क्या। हामी त्यही माटोबाट त्यही धरातलबाट आएको हौँ, हाम्रो ग्रोथ पनि त्यही ठाउँमा भएको हो, हामीहरूलाई हाम्रो आमा बुवाले संस्कार पनि त्यहीँबाट दिनुभएको हो, हामीहरूले पाएको संस्कार अझै बिर्सेको छैनौँ। तर तपाईँले त्यही देशमा बसेर पनि त्यो संस्कार लिन सक्नु भएन छ भनेपछि दुःखको कुरा त तपाईँले लिनुपर्ने, हामीहरूलाई किन सिकाउनु र होइन र? यो उहाँ लगायत उहाँ जस्तो बिहेभियर गर्ने सबैजनालाई क्या। अनि म बारम्बार एउटै कुरा रिपिट गरिरहेको हुन्छु, उहाँको कमजोरी पक्ष भयो, तर उहाँलाई मुख छाडेर तथा नाम लेखेर के अरे विभिन्न गाली गलोज गरेर प्लिज तलको साथीहरूले नकारात्मक कमेन्ट नगर्नु भन्छु क्या म, किनभने त्यसले तपाईँको पहिचान देखाउँछ क्या, तपाईँ कुन धरातलमा हुनुहुन्छ, तपाईँको अस्तित्व के हो।
बाहिर बसेर मुख छाडौँ न, बाहिर बसेर हामीले नि हेरिरहेछौँ, हामीले नि हेरिरहेछौँ कसले के गरिरहेछ, हामीले नि क्याच गरिरहेछौँ, त्यो थाहा भइहाल्छ,
तपाईँ होइन त हजुरलाई मौका दिएको, अनुराग दाई भने मैले है, नमस्ते, हजुरलाई मौका दिएको हो नि त, हामीले भनिरहेको छौँ त
थाहा भइहाल्छ। नेपालमा टेकेर मसँग विवाद गरोस् न, नेपालमा टेकेर विवाद गरोस् पहिला।
होइन। अनि यस्तो हो नि त, ल ठिक छ त, धरातल टेकाइ भनेको दुई प्रकारको हुन्छ दाजु, एउटा मनले टेक्ने हुन्छ, एउटा खुट्टाले टेक्ने होला तपाईँको विचारमा होइन। हामीले हाम्रो धरातल मनले टेकेको छौँ नि त, टेकाइका पनि परिभाषाहरू होला नि त भनेको
होइन होइन अनुराग सर, सबैभन्दा पहिला सुरु तपाईँले चाहिँ नयाँ लाइफ।
होइन। कसैले केही पनि नभन्नु, ल ठिक छ, म म्युटमा बस्छु। मैले तपाईँलाई दाजु भने, सम्मान गरेँ, नमस्कार गरेँ, तपाईँका इच्छा, तपाईँका कुरा, तपाईँले भन्न खोज्नु भएको कुरा प्रष्ट रूपमा राखिदिनुहोस् न, ताकि हामीहरूले पनि तपाईँबाट केही कुरा सिकौँ न त। ल के फरक पर्छ त नि भने
यस्तो हो कि बहिनी, सुन्नु सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु।
हामीहरूलाई सिकाइदिनुहोस्, भन्नुहोस् तपाईँ। हजुर ल ल तपाईँलाई मौका, कोही पनि बिचमा नबोलिदिनु है प्लिज, कोही बिचमा नबोलिदिनु है, उहाँलाई 5 मिनटको टाइम। ल।
मेरो भनाइ के हो भने सुन्नुहोस्, यावत कतिपय नेपालीहरू आफ्नो पीडाले नेपाल छोडेर गएर बेल्चा चलाएर गलपन्टीमा बस्न परेको छ आफ्नो परिवार धान्न, त्यो हामीलाई थाहा छ। कतिपय आफ्नो सुखशैलको लागि धन सम्पत्तिले मत्ता भएर उहाँ गएर अर्को धन सम्पत्तिको मत्ता देखाएर, विद्वत्ताको मत्ता देखाएर नेपालीलाई घृणा प्रदान गर्ने त्यही नेपालीहरू छन् कि छैनन्? आज यो परिस्थितिसम्म नेपाल आइपुग्दा तपाईँ एउटा इमान्दार हुन्छ, 50 लाख 60 लाख दिएर नेपाल छोडेर जान सक्ने के गरिब हुन्छन्? यहाँ 1 लाख के 10,000को सम्पत्ति नभएको मान्छे छौँ हामी, झुपडीवासी हो। म एउटा झुपडी रुखको फेद मुनि बस्ने एउटा झुपडीमा बस्ने मान्छे हो। मेरो नाम अनुराग हो, मेरो जन्मस्थान गजुरी धादिङ हो, बुझ्नुभयो नि? हो। अनि बाहिर बसेर तर्क र वितर्क ठुला ठुला कुरा गर्दै अनि नेपालका चाहिँ अरू गवारहरूलाई चाहिँ कसरी सवार बनाउन सक्नुहुन्छ? त्यो छ जहाँ फिल्डमा बसेर प्र्याक्टिकल रूपमा जसले नेपालको लागि सोच्दैन त्यो कुनै आदर्शले काम गर्नेवाला छैन। आदर्शले त कसले बोलेनन्? नेपालमा कम्युनिस्ट पार्टीले बोलेन, नेपाली कङ्ग्रेसले बोलेन, बीपीको इतिहास नेपालको लागि आयो कि आएन? बीपीको इतिहासले के गर्यो? राणाकालीन इतिहास के गर्यो? नेपाली काङ्ग्रेसको आज नवीन बीपीको शैली अर्को प्रस्तुत गरेर चलिरहेछ कङ्ग्रेस, त्यसले के गर्यो? आज नेपाल कम्युनिस्ट पार्टीले के गरिरहेको छ? 10 वर्षसम्म युद्ध होमियो, त्यो युद्धको ज्वालामा देश पर्यो, त्यसको लागि त्यो युद्धको ज्वालामा देश परेर घाटा नाफा के भयो त्यसको विश्लेषण छ। अनि गणतन्त्र गणतन्त्र भनेर फलाकेर यो र ऊ भनिरहने कसैलाई क्रिटिसाइज गर्न पर्ने आवश्यकता छैन। तर यदि नेपालको सच्चा नेपाली हो भने नेपालको फिल्डमा टेक्नुहोस्, नेपालको फिल्डमा टेकेर प्र्याक्टिकलको रूपमा लाग्नुहोस्, एउटा काउली उत्पादन गर्न सिकाउनुहोस्, एउटा काउली लगाएर देखाउनुहोस् के, त्यसरी लागौँ न। अनि बाहिर बसेर आदर्शका कुरा गर्दै हुन्छ भने क्या? तपाईँहरूसँग पैसा होला, धनाढ्य होला, अब लाखौँ रुपियाँ कमाउनु होला, मसँग त छैन, एक रुपियाँ पनि छैन मसँग, किनकि मलाई समाजले खुवाउँछ, म समाजको साथमा छु, बुझ्नु भएन? लुगा फाटे मलाई समाजले दिन्छ, बुझ्नु भएन? मैले दुःख पाएँ भने। अनि बाहिर बसेर यसको यो मतलब होइन कि तपाईँ त्यो कोटीमा पर्नुहुन्छ, मैले त्यो भनिनँ।
त्यही समाजले दिएर त तपाईँ बिग्रिनु भएको हो, त्यसै समाजले दिएर तपाईँ बिग्रिनु भएको हो, बुझ्नुभयो?
त्यस्ता परिस्थितिहरू छन्। सुन्नु, तपाईँ जापान अहिले तपाईँको कुरा सुनिसकेँ मैले, तपाईँको कुरा सुनिसकेँ, बुझ्नु भएन? तपाईँको कुरा सुनिसकेँ। विदेशमा बसिया छ भन्दैमा, विदेशमा बसिया छ भन्दैमा हामीले सेल्युट हानिरहने, मन्जिल खडा गरेर चाहिँ महलमा बसिया छ भन्दैमा सेल्युट हान्ने, कोही प्राइम मिनिस्टर छ भने सेल्युट हान्ने होइन। उसको जीवन गति र जीवनशैलीको इतिहासलाई हामीले हेर्छौँ, उसको जीवनशैली कसरी चलिरहेछ, उसको जीवनशैलीले के बताइरहेछ, हामी त्यो हेर्छौँ क्या। कसैको अनुहारलाई, कसैको महललाई, कसैको मन्जिललाई, कसैको दौलतलाई, कसैको मुढाको सफाइलाई हामी हेर्दैनौँ, हामी अन्तर हृदयको सफाइलाई हेर्छौँ। यो चाहिँ यही हो हाम्रो बाटो भनेको।
अनुराग सर, अनुराग सर
अनुराग सर,
अब
सुन्नुहोस् न,
अनुराग सर,
सानो सानो एउटा कुरा है,
हजुर बहिनी भन्नु।
तपाईँको कुरा बुझियो है।
तपाईँले मेरो भिडियोमा गएर हेर्नुहोस्।
होइन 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 होइन,
एक सेकेन्ड, एक सेकेन्ड मदन दादा, एक सेकेन्ड है, एक सेकेन्ड ल।
म चाहिँ कोरिया बसेँ, म नेपालमा आएँ, म व्यापार बिजनेस गर्दैछु, म खेतीपाती गर्दैछु। हेर्नुहोस्, तपाईँले भन्दा एक इन्ची पनि म तलमाथि भन्नुवाला छैन।
तपाईँले गर्दै तपाईँ आउनुहोस् न, तपाईँले आएर
म सबै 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 गरेर बसेको मान्छे हो, गरिराखेको छु, बुझ्नुभयो नि? अनि तपाईँले चाहिँ के ठुला कुरा यार, हामी पनि चाहिँ तपाईँभन्दा 2-4 वर्ष बढी पनि होला तपाईँभन्दा उमेर।
हजुर हजुर, ठुला कुरा गरेकै होइन मैले, म झुपडीवासी ठुला कुरा गरेकै होइन, म रुखको फेदमुनि छारी गरेर बस्ने मान्छे, एक पैसो पनि छैन। तपाईँ त जापानमा हुनुहोला या कहाँ हुनुहोला, धनाढ्य हुनुहोला, मसँग एक पैसो नि छैन।
म नेपालमै छु, नेपालमै छु,
एउटा कपडा लगाउने पनि मलाई समाजले दिनुपर्छ, नत्र म नाङ्गो हुन्छु।
अहिले पनि 10 बजीसम्म काम गरेको मान्छे हो म, बुझ्नुभयो नि? गएर भिडियोमा हेर्नुहोस्, तरकारी लगाएको छ, फलफुल लगाएको छ, सबै लगाएको छ,
भिडियोमा हेर्नै पर्दैन। सुन्नु
नबुझेको कुरा अनुराग
सबै जाने,
सुन्नु, मेरो 90
सर, तपाईँ नबुझेको कुरा अनुराग सर, तपाईँ विदेश जान नपाएको तिक्तता यहाँ पोख्दै हुनुहुन्छ या विदेश जान नपाएर तिक्तता पोख्दै हुनुहुन्छ, या तपाईँ यहाँ बसेर चाहिँ कमसे कम दरिद्र हुनु कुनै ठुलो कुरो होइन, सबै हुन्छन्, तर दरिद्र मानसिकता नराख्नुहोस् अनुराग सर।
सबै जाने। तर तपाईँले यो कुरा चाहिँ यो।
विदेश बाध्यतालाई गएका छन् नेपाली दाजुभाइहरू, त्यो आउने वातावरण बनाउन सकौँ यहाँ बसेर, तपाईँ त्यो काममा लाग्नुहोस् न। किन दोष दिनुहुन्छ विदेशमा जाने युवाहरूलाई अथवा भनौँ जवानहरूलाई, हाम्रा नेपाली दाजुभाइलाई? तपाईँ कमसेकम म नेपालमै छु, नेपालमा केही गर्ने वातावरण भएन भने अनि विकल्पको रूपमा विदेशिनु परदेशिनु परेको छ, बाध्यताले हो, रहर होइन हजुर। अनुराग सर, तपाईँ कुनै पार्टीको छत्र छायामा बस्नुभएको होला, कुनै संस्था ल्याउनको लागि तपाईँ आबद्ध हुनुहोला, त्यो आफ्नै ठाउँमा छ। तपाईँको विचार, तपाईँको स्वाभिमान, तपाईँको बुद्धि, तपाईँको विवेकले जे भ्याउँछ त्यही गर्नुहोला। तर प्लिज कृपया हाम्रो देश नेपाल रेमिटेन्स धानेको त्यो एउटा कुरा नबिर्सनुहोस्। विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू जो हुनुहुन्छ, उहाँहरूले आफ्नो परिवार पाल्नका निमित्त, आफ्नो व्यवहार धान्नका निमित्त बाध्यताले परदेशिनु परेको छ, यो नबिर्सनु होला। उहाँ चरी चारो टिप्न, चारो खोज्न कुनै मुलुकमा गयो भन्दैमा तपाईँले घरै बिर्सेर चाहिँ गुडै बिर्सेको नसम्झिनु होला। उहाँहरू फर्किनुहुन्छ, वातावरण बनाउनुहोस्। तपाईँ यहाँ नेपालमा बसेर केही गर्नुहोस्, मैले यो यो काम गरेको छु, तपाईँहरू आउन सक्नुहुन्छ अब भनेर त्यो वातावरण सिर्जना गर्नुहोस् न सर। अनुराग सर, तपाईँ नेपालमा बसेको घमण्ड देखाउनुहुन्छ, म नेपालमै छु, म विदेश गएको छुइनँ, अहिलेसम्म गएको पनि छुइनँ र जाँदिनँ पनि, मेरो सोच हो, तर बाध्यताले मलाई परदेश पठाउँदैछ, यो परिस्थिति हो। तपाईँले कहिले बुझ्नुहुन्छ?
हामीले हिजो राजाका शासन पनि देखेकै हौँ, अहिले गणतन्त्रको पनि।
अब एउटा सटिक मैले ज्वाइँ साहब, मैले एउटा सटिक भन्ने, उहाँ गरिबीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ।
Thank you.
गरिबीमा जन्मेर गरिबीमा मर्नु तपाईँको चाहिँ दुर्भाग्य हो क्या। तपाईँ धनी बन्नुहोस् न, तपाईँ इलम गर्नुहोस्, पेसा गर्नुहोस्, तपाईँ सक्षम बन्नुहोस्, तपाईँ अब्बल बन्नुहोस्, छोराछोरीलाई सफल बनाउनुहोस् होइन, अनि पो हुन्छ त तपाईँको घरको विकास।
सल्युट वीरेश दादा, डाक्टर साहब दुइटैलाई सल्युट है हजुरहरूलाई।
तपाईँ अरूले यसो गरे भनेर ईर्ष्या गरेर हुन्छ? मान्छेले मेहनत गरेका हुन्छन्, दुःख गरेका हुन्छन्, सङ्घर्ष गरेका हुन्छन्, उनीहरूका आमा बुवाले खाइ नखाइ जाउली खुवाएर हुर्काएर उनीहरूलाई पढाएका पनि त होला नि त एक केजी चामल किनेर। ती छोराछोरीले आज ती आमा बुवाका लागि सपना बोक्न पाउने कि नपाउने विदेशिएर? ती आमा बुवाका लागि र छोराछोरीको उपचारको लागि आफू परदेशी पाउने कि नपाउने? तपाईँले विदेश जाने नेपालीलाई गाली गर्ने तपाईँको यही हो नैतिकता?
तिमीले अहिले के भनिसक्यौ? तिमीले गरिबको लागि गरिबको पेटमा लात हानिसक्यौ, गरिब सब शब्द गरेर, बुझ्नौ? मलाई के भनिसक्यौ? अनि तिमी नेपालप्रति छ कि छैन, नेपालको गरिब जनताप्रति छ कि छैन भन्ने कुरो पुष्टि भएन। के भनिसक्यौ भाइ? अब छोडिदेऊ त्यस्ता कुरा, ठुला कुरा नगर।
नेपालको गरिब जनताका लागि हेर्नुहोस्, तपाईँले जुन
गधालाई
तैँले के भन्यौ त?
भन्नुभयो
मलाई के भन्यौ?
गाई पनि कसले भन्छ र?
खान नपाएको एउटा गरिब भन्यौ। म गरिब हो, मैले भनिसकेँ, म झुपडीवासी हो, मेरो स्थानमा आएर बुझ
भट्टराई सर, ए भट्टराई सर,
तपाईँ नो नो नो, तपाईँले त तपाईँले आफैले आफै यहाँ सुन्नु न, नो नो नो, तपाईँले आफैले यहाँ सुन्नु न, तपाईँले आफैले आफैलाई अघि माग्ने भनिसक्नुभयो आफैले आफैलाई।
मेरो रेकर्डलाई। या त तिम्रो नेताको हो त्यो प्रमुख, त्यहाँ सोध अनुराग भन्ने चिन्छौ कि भनेर दुई चारजनालाई सोध, कसैले चिने भनी भन्ला। तिमीले अघि भन्यौ नि त, म त झुपडीवासी, त्यसमा गर्व गर्छु, म झुपडीवासी नेपाली हुँ, म जङ्गलमा जन्मिएको जङ्गलवासी हुँ।
अनि किन झोपडी महल बनाउनुहोस् न, महल बनाउनुहोस् भन्दैछु म त। तपाईँ महल बनाउने हैसियत बनाउनुहोस्।
म एउटा कुरा भन्छु ल दादा, एकछिन है मदन दादा, एकैछिन सबैजना म्युट बस्नुहोस् त।
विनोद चौधरी जस्तो महल बनाउनु, मल्होत्रा जस्तो चाहिँ व्यापारी बन्नु भएको।
मदन दादा एकछिन ल। उहाँले के भन्नुभयो सुरुमा आएर भनेपछि तिमीहरू विदेशमा बसेर भुक्छौ भन्नुभयो। उहाँलाई थाहा छैन कि म नेपालमा बसेर देशको लागि मिनिमम 4 घन्टा र म्याक्सिमम म 17-18 घन्टा लाइभमा बसेको हुँदो रहेछु दिनको, बिहानदेखि बेलुकासम्मको कुरा गर्ने नि रातिको 11-12 बजीसम्म। यो कुरा माधुरीलाई पनि थाहा छ, अमृतलाई पनि थाहा छ, मिस्टर अमृतजीलाई, माधव सरलाई पनि थाहा छ, डाक्टर भट्टराईलाई पनि थाहा छ, डाक्टर साइक्लिस्टलाई पनि थाहा छ, रुद्र दादालाई पनि थाहा छ र तल हुने लगभग 80-90 जनालाई पनि थाहा छ। अनुरागजी को हो र उहाँले के को लागि हामीलाई भुकेको भन्नुभयो? कहाँबाट चाहिँ कहाँबाट उहाँले नेपालको घर पनि चिन्नुहुन्न कि उहाँले आँखा देख्न छोड्नुभयो कि उहाँको समस्या के हो क्या? तपाईँ दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ अथवा कोही दुखी पीडित छ हामी भनेपछि त तपाईँ हामी सहकार्य गर्ने होला नि त।
अनि मैले नेपाल नचिने बहिनी, तिमीले
तपाईँलाई यहाँ आएर अरूलाई कुकुर बनाउने अधिकार कसले दियो सर? तपाईँ गरिब होइन, तपाईँ यस्तै अभिव्यक्ति दिनुभयो र यस्तै कर्म गर्नुभयो भने भोलिका दिनमा सर हातमुख जोड्न पनि समस्या होला। प्लिज यस्ता अभिव्यक्ति नदिनु होला सर, प्लिज।
होइन होइन, उहाँ यस्तो हो लक्ष्मी, न न न, एकदमै।
मानसिकता दरिद्र रहेछ तपाईँको। तपाईँको सम्पत्तिप्रति हामीलाई केही पनि भएन, हाम्रो पनि थिएन होला, छैन होला, तपाईँको पनि छ छैन होला, तर दरिद्र मानसिकता लिएर चाहिँ प्लिज नआउनुहोस्।
धन्यवाद।
हामी सबैजना गरिब हौँला पनि नेपाली हो, सबैजना दुखी छौँ होइन।
म धनीको मानसिकता लिन सक्दिनँ, म गरिबको मानसिकता बोकेका मान्छे हो।
तपाईँले तिमीहरू भुक्ने भन्नुभयो क्या, this is wrong.
म धनी मन्जिलवालाको मानसिकता बोक्दिनँ। म देशलाई धनी देख्न चाहन्छु, म व्यक्तिलाई धनी देख्न चाहन्न।
अनि चाहिँ दिपक 55 जना चाहिँ माने
म देशलाई धनी देख्न चाहन्छु,
भन्नुहुन्छ हो अनुरागजी।
यस्तो हो ल।
म गरिबलाई पुज्न चाहन्छु, म धनीलाई पुज्न चाहन्न।
अब अलिकति म बोलौँ है एकछिन।
म देशलाई पुज्न चाहन्छु, व्यक्तिलाई पुज्न चाहन्न।
बोल्नु बोल्नु माधुरीजी बोल्नु।
हजुर, अब यस्तो हो है, हाम्रो अनुराग दाई, हजुर,
भन्नुहोस् बहिनीजी, भन्नुहोस् भन्नुहोस्।
तपाईँको बोली भाषा, तपाईँले बुझेका कुराहरू हेर्दाखेरि त्यति अनपढ हुनुहुन्छ होला पनि जस्तो लागेन तपाईँ, होइन?
म गवार हो नि त, म गवार हो, म गरिब झुपडी हो क्या बहिनी, मागेर खाने मान्छे हो।
होइन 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 होइन, सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ शिक्षाबाट अवज्ञा भएको मान्छे हो जस्तो चाहिँ लागेन। अनुभवले पनि कहिलेकाहीँ मान्छेलाई बोल्न सिकाउँछ, त्यो आफ्नो ठाउँको कुरा हो। तपाईँ अनुभवी मान्छे हुनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन। तर कता कताको फ्रस्ट्रेसन पोख्नु भएको हो जस्तो लाग्यो क्या मलाई। उहाँ आफूबाट आफै फ्रस्ट्रेट हो क्या मान्छे, होइन? त्यसले गर्दाखेरि अब तपाईँको वक्तव्यमै पनि त्यो कुराहरू आयो। देश धनी भएको चाहिँ हेर्न चाहनुहुन्छ, व्यक्ति धनी भएको हेर्न चाहनुहुन्न भनेपछि
हेर्न चाहन्न म देश धनी भए हेर्न चाहन्छु, व्यक्ति धनी भए हेर्न चाहन्न।
तपाईँको स्टेटमेन्टमा के भयो भने नेपालबाट बाहिर गएको नेपालीहरूले पैसा कमाए भन्ने तपाईँलाई आशंका हो र त्यो
उहाँ होइन, तपाईँले कमाउनुहोस्, तपाईँले कमाउनुहोस्, त्योसँग सरोकार छैन। देश धनी हुनु पर्यो, देश बलियो हुनु पर्यो, देश रहन पर्यो।
हो त्यही त। अनि ए दाजु,
तपाईँ धनी हुन्नुहोस् गरिब हुनुहोस्, त्योसँग मेरो सरोकार होइन।
व्यक्तिसँग पैसै नभइकन देशले के
तर
नेपालको तपाईँको अहिले
धनी हुने हो र?
तपाईँको धन देशको
आधाभन्दा बढी अर्थतन्त्र नै
कमाउनु पर्यो होला नि त
लागि हुनु पर्यो। बहिनीजी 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 बहिनीजी, तपाईँको धन देशको लागि हुन पर्यो, तपाईँको धन गरिब जनताको उद्धारको लागि हुनु पर्यो, अशिक्षित अनपढ म जस्ताको लागि हुनु पर्यो।
विदेशमा बसेका नेपालीले कमाएको पैसाबाट चलेको छ हौ। भन्दैछु त, तपाईँ रेमिटेन्स भनेको बुझ्नुहुन्छ अनुराग दाई?
फेरि मलाई व्यक्तिगत रूपमा दिने होइन है, मलाई खान दिनु पर्दैन।
होइन होइन, सुन्नु न, सुन्नु एकछिन। तपाईँ अब तपाईँको कुरा सुन्यौ, मेरो कुरा सुन्नु एकछिन, बिचमा एकछिन नबोलिदिनु।
त्यस पछाडि फेरि तपाईँलाई बोल्नु पर्यो भने हामी बोल्न दिन्छौँ होइन। मैले भन्न खोजेको कुरो के हो भने देश धनी हुनु पर्यो भनेर भन्नुहुन्छ। रेमिट्यान्स भनेको बुझ्नु भएको छ तपाईँले? रेमिट्यान्स कसरी आउँछ देशमा
कसलाई पालिरहनु भएको छ त नि तपाईँहरूले?
हो त्यही त।
रेमिटेन्स पठाएर कसलाई पालिरहनु भएको छ? मलाई थोडी पाल्नु भएको छ, देशलाई थोडी पाल्नु भएको छ।
तपाईँलाई नै पालेको छौँ। तपाईँ जस्तै झुपडीमा बसेको मान्छेको घरमा, सुन्नु सुन्नु, तपाईँ जस्तै झुपडीमा बसेको मान्छेको घरमा पुगेको छ त्यो रेमिटेन्सको पैसा।
मलाई के पाल्नु भयो? सुन्नु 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 न, यदि तपाईँले त्यो सम्झेर पठाउनु भएको छ भने तपाईँले भ्रममा पठाउनु भएको छ, तपाईँले गलत ठाउँमा प्रयोग गर्नुभएको छ, गलत ठाउँमा लगानी गर्नुभएको छ, देशको लागि गर्नुभएको छैन।
अनि तपाईँलाई जुन समाजले पैसा दिन्छ भनेर कबुल गर्नु भएको छ, त्यो समाज कहाँको पैसाले चलेको छ दाजु?
न समाज आफै आफ्नो नङ्गारा ख्याएर खाएको छ, कसलाई पालिरहनु भएको छ देशमा आजसम्म?
अनि उनीहरूले नङ्ग्रा अनि तपाईँको समाजले नङ्ग्रा ख्याउन जाँदाखेरि होइन त,
तपाईँले आफ्नो नेता पालिरहनु भएको छ, जो जो राजनीतिक पार्टीको नेता पालिरहनु भएको छ नि, त्यसै पाल्या, त्यही पाल्या छ, जनता पाल्या छैन।
सुन्नु न सुन्नु, होइन तपाईँ चाहिँ एउटा नङ्ग्रा ख्याउने
जनता आफ्नो नङ्गारा खिया छ, उल्टो कपालको रौँ बेचेर उसले आफूले जीवनयापन गरिरहेछ।
होइन। ल ठिक छ, तपाईँको कुरा सुने मैले।
यदि तपाईँले पठाउनु भएको छ, मलाई पालेँ भनेर तपाईँले भन्नुहुन्छ नि, गलत ठाउँमा प्रयोग गर्नुभयो, त्यो गलत बोल्नुभयो, मलाई पाल्नु भएको छैन।
म उहाँलाई सम्झाइदिउँ माधुरी सिस्टर, सुन्नुहोस् है, मैले उहाँलाई हल्का सम्झाइदिन्छु ल।
तपाईँले बुझ्नुमा अनुरागजी
विदेशबाट गएका पैसा नेपालको चाहिँ अर्थतन्त्र बजेट जुन घोषणा हुन्छ नि सर, त्यो सबै इन्क्लुड हुन्छ। त्यसले के गर्छ भन्दा तेल किन्ने, साबुन किन्ने, नुन किन्ने, मरमसला किन्ने सबै चाहिँ देशले चाहिँ अरूसँग किन्छ। किनिसकेपछि त्यो तेल मरमसला तपाईँलाई त केही चाहिएला नि, तपाईँले तेल उत्पादन गर्नुहुन्न, काउली पो उत्पादन गर्नुहुन्छ, नुन उत्पादन गर्नुहुन्न, नुन पनि किन्नुहुन्छ होला। ती चाहिँ कहाँबाट आउँछन् भन्दा नेपाल सरकारले किनेर ल्याएर तपाईँको स्टोरसम्म छेउसम्म पुगेका हुन्छन् र त्यही नुन किनेर ल्याएर खानुहुन्छ। त्यो पैसा हामीले पठाएको पैसाबाट हो, बुझ्नुहोस्। त्यसलाई भन्छ रेमिटान्स चलायमान, कसरी चलायमान भएको हुन्छ भन्ने कुरा। अब तपाईँ भन्नुहुन्छ हामीले पठाएको पैसा अरूलाई पठायौँ भनेर हुन्छ? यस्ता नचाहिँदा कुरा गरेर हुन्छ?
पहिला त अनुराग सर तपाईँले राजनीतिक राम्रोसँग सिक्नुहोस्, किनभने
हो, बल्ल ठिक भन्नुभयो, राम्रो।
राजनीतिक राम्रोसँग।
म अब सिक्ने प्रयासमा छु प्रभु। नमस्कार हजुरलाई, ढोगेँ है 10।